नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। केही दिनदेखि काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँमा स्वाइन फ्लूको संक्रमण देखा परेको छ। इन्फ्लुएन्जा ए H1N1 virus अर्थात् स्वाइन फ्लू संक्रमित मध्ये केही व्यक्तिमा धेरै छिटो स्वास्थ्य सम्बन्धी जटिलताहरू देखिन थालेपछि चिकित्सकहरूले रुगाखोकीको लक्षण देखिए थप सतर्कता अपनाउन सल्लाह दिएका छन्। चिकित्सकहरूका अनुसार पहिलेको स्वाइन फ्लूका केसहरूमा रिकभर भइरहेको थियो, तर हाल त्यो देखिएन। सन् 2009मा पहिलोपल्ट देखा परेको यो भाइरल हाल हरेक सिजनमा देखिने गरेकोले यसलाई मौसमी फ्लू अहिले भन्ने गरिन्छ। यो सिजनको मौसमी फ्लू अझै केही हप्तासम्म देखिन सक्नेछ चिकित्सकहरूका अनुसार। आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। के हो स्वाइन फ्लू, यसका असरहरू के के छन्, बच्ने उपाय के के छन्, आज हामी जानकारी लिनेछौँ। र आज हामीसँग हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल अन्तर्गतको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर हुन्। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो हामीले सुनिरहेका छौँ एक दुई दिनदेखि काठमाडौँ लगायत विभिन्न देशका विभिन्न स्थानमा स्वाइन फ्लूको संक्रमण हामीले सुनेकै जस्तो समाचारमा देखेकै जस्तो भयावह स्थिति कस्तो छ, कतिको बिरामीहरू कहाँ कहाँबाट आइरहेका छन्?
स्वाइन फ्लू जसलाई सर्वसाधारणले बुझ्ने गरिन्छ, तर हामीहरूले यसलाई इन्फ्लुएन्जा ए H1N1 pandemic 2009 को नामले चिन्ने गर्छौँ। यो नाम रहन गएको चाहिँ 2009मा पहिलोपटक देखिएको हुनाले हो र सुँगुरमा देखिने जुन फ्लू छ त्यसको बढी मात्रामा भाइरसको जिन चाहिँ यो नौलो नयाँ स्वरूपमा को भाइरसमा देखिएको हुनाले यसलाई स्वाइन फ्लू त्यो बेलामा भनियो। अझ त्यो बेलामा चाहिँ स्वाइन ओरिजिन इन्फ्लुएन्जा भाइरस भन्ने चलन थियो, त्यो बेलाको वैज्ञानिकहरूले प्रयोग गर्ने भाषा हो र अहिले आएर चाहिँ यसलाई सबैको सहमति अनुसार चाहिँ यो अहिले H1N1 PDM 2009 को नामले चिनिएको हो। अब यो 2009 को जुन जुलाईदेखि नै नेपालमा देखिन सुरु गरेको, मार्चमा मेक्सिकोमा फर्स्ट टाइम देखियो र त्यहाँ केही सङ्ख्यामा मानिसहरूको मृत्यु भयो। सङ्ख्यामा मात्र होइन, यो सयौँमा मान्छेहरू त्यहाँ मृत्यु भएपछि यो अमेरिकामा पुग्यो। अमेरिकामा चाहिँ यसको विश्लेषण गर्दाखेरि चाहिँ यो नयाँ भाइरस भनेर पत्ता लाग्यो। त्यो मेतिर थियो भने जुलाईसम्ममा नेपाल आइसकेको थियो र यो अहिलेसम्मको चाहिँ क्यालिफोर्निया स्ट्रेन भन्ने छ, त्यसले गर्दा भइरहेको थियो। यद्यपि यो अहिले गत वर्षदेखि मेक्सिकन स्ट्रेन अलिकति फरक भाइरसमा परिवर्तन भएर आएको भन्ने कुराहरू आइसकेको छ, फरक भएर आएको छ।
भन्नाले पहिलाभन्दा अलिकति स्ट्रङ भएर आयो।
स्ट्रङ भन्दा पनि त्यो फरक स्ट्रेन हो र त्यो स्ट्रेन इन्डियामा आइसकेको छ भने नेपालमा पक्कै पनि नआउने भन्ने कुनै आधार म देख्दिनँ। र यो हरेक वर्ष जस्तो देखिया छ र मेरो अनुभवमा के छ भन्दाखेरि गत जुनको अन्तिम हप्तामा नै पहिलोपटक यो देखिसकेको थियो। त्यसको मतलब चाहिँ यो सिजनको लागि सुरुवात त्यही बेला भइसकेको थियो। तर अहिले जुन खबरहरू आइरहेछ त्यसले चाहिँ यो लगभग लगभग अलिकति फैलिसकेको अवस्था छ भन्ने कुरा देखिन्छ। यद्यपि मैले अघि भनिहालेँ जुनको लास्ट विकदेखि नै यो देखिन सुरु गरे हो र यति बेला किन यसले ध्यान आकृष्ट गर्यो भन्दाखेरि केही व्यक्तिको मृत्यु भयो, यद्यपि योभन्दा अगाडि पनि थियो भन्ने कुरा बुझिन्छ। जब म हिजो हस्पिटलमा गएको थिएँ त्यो बेलामा अचानक 200-500% व्यक्तिहरू चाहिँ यो फ्लू जस्तो खालको लक्षणहरू लिएर आयो। त्यसले के देखाउँछ भन्दा मिडियामा यो आवाज निक्लिने बित्तिकै जो हाम्रो समाजमा छ त्यो सबै चाहिँ के सोचिरह होला भन्दाखेरि यो सामान्य हो, यो केही हुँदैन भनेर बसिरहेको जस्तो लाग्छ मलाई। त्यो अचानक आउँदाखेरि म पनि छक्क परेँ एकछिन, किन भन्दाखेरि यो त काठमाडौँ त धेरै रहेछ, यो त फाटाफुट्टो त नरहेछ। तर यसको फाइदा बेफाइदा दुईतिर हुन्छ। एउटा बेफाइदा के छ भन्दाखेरि मान्छे अलिकति के होला भन्ने आत्तिन सक्छ भने
भन्नाले अहिले हामीले स्थिति हेर्दाखेरि मान्छेहरू सचेत पनि देखिए र सचेतनाको हिसाबमा चाहिँ चेकअप गराउन पनि गए धेरै मान्छे, त्यो कारण पनि अलिकति भनिएको भन्दा पनि अलिक धेरै हो कि जस्तो भान भयो।
अब सोच कहाँ आयो भन्दाखेरि भान के हो भन्दाखेरि यो त मैले सोचे भन्दा त धेरै रहेछ यो समाजमा। अनि बेफाइदा अघि मैले भने अलिकति के होला कि भन्ने डर होला, तर फाइदा के छ भन्दाखेरि अब यी व्यक्तिभित्रबाट जो चाहिँ आइसियुसम्म पुग्न सक्ने सम्भावना भएको व्यक्ति पनि आइपुग्यो। अब भनेको यसले चाहिँ यति राम्रो काम गरेको छ कि मानिसहरूमा हो अब यो यसलाई बुझाउनु चाहिँ हामीले प्रयास गर्नुपर्ने हुन्छ।
तर हामीले जुन रूपमा सोचेका छौँ नि यसले भयावह रूप लिन्छ, महामारी नै फैलिने हो कि, त्यस्तो छ कि छैन?
त्यस्तो केही पनि छैन। किन छैन भन्दाखेरि चाहिँ हामीले पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि यसको लगभग 1% भन्दा मुनि नै हो। बरु यो रोगभन्दा त बढी त मैले मान्छेको मृत्यु यो रेबिसबाट मरिरहेको हरेक वर्ष अथवा अरू कालाजार लगायत यिनीहरू जुन चाहिँ चर्चामा कहिले पनि आउँदैन त्यस्तोले मरिरहेको देख्छु। तर फ्लू अलिकति किन चर्चामा आउँछ भने छिटो सर्ने गर्छ, तर छिटो सरे तरी मान्छेमा यो जनचेतना आउने बित्तिकै मान्छे तुरुन्तै स्वास्थ्य कर्मीमा आउँछ।
मान्छे सचेत हुनु पर्यो त यसमा चेकअपहरू गराइरहनु पर्यो, परीक्षण गराउनु पर्यो।
हो,
तर यो भयावह जुन हामीले अहिले सुनिरहेको छौँ त्यस्तो भयावह स्थिति छैन, सचेत चाहिँ हुनु पर्यो।
त्यो पटकै छैन, त्यो सचेत हुनु पर्यो।
अब म अलिकति यो स्वाइन फ्लू नै के हो, कसरी सर्छ, यसको लक्षण के छन्, यसमा जान चाहन्छु। जस्तो हामीले सुन्दैछौँ H1N1 virus होइन, हाम्रो जस्तो पहिला सुरु जसरी आयो 2009मा हामीले थाहा पायौँ सुँगुरको मासु खायो वा सुँगुरको सम्पर्कमा आयो भने सर्छ भन्ने कुरा थियो।
हजुर,
अहिले हामीले नेपालमा यसलाई मौसमी रुगाखोकी पनि भन्न थालेका छौँ। खासमा यो स्वाइन फ्लू हो के, कसरी लाग्छ यो
अवश्य पनि एकदम राम्रो पक्ष यो मौसमी रुगाखोकी हो। यो मौसमी रुगाखोकी किन कसरी आयो नाम भन्दाखेरि हरेक मौसम यही मौसममा देखिने भयो, यो यताबाट आएको कुरा भयो। र यो कस्तो छ भन्दाखेरि
भन्नाले यो कस्तो मौसम, बर्खायाममा वा अलि चिसोमा?
अब म यतातिर जान्छु। अब यो हाम्रो पश्चिमा देशहरूमा हेर्नुभयो भने लगभग वर्षमा एकपटक यो जाडो महिनामा देखिने गर्छ, यो सहजै सबैले अनुमान गर्न सकिन्छ। तर हाम्रो ट्रपिकल रिजनमा भएको देश भएको हुनाले यसमा खासै त्यस्तो सिजन हुँदैन। मैले भन्नुपर्दा यो 12 महिना देखिने हो, तर एउटा दुईटा चाहिँ वर्षमा दुई पटक चाहिँ यो अलिकति बढी मात्रामा देखिने गर्छ। त्यो भनेको चाहिँ मेरो अनुभवमा नेपालमा यो जाडो महिनाको अन्तसँगै र अर्को चाहिँ वर्षा लागेसँगै, यो दुईटा यो लगभग लगभग यस्तै खालको ट्रेन्ड भारतमा पनि देखिन्छ। र यो दुईटा समयमा चाहिँ मैले पहिले पनि भन्ने गरेको छु, यो समयमा हामी अलिकति सचेत हुनुपर्छ भनेर मैले विभिन्न ठाउँबाट यो भन्ने गरेको पनि छु। र यो समयमा हामी अलिक सचेत रह्यौँ र हरेक रुगाखोकीलाई चाहिँ सामान्य नमानौँ र एकपटक चाहिँ स्वास्थ्यकर्मीसँग सल्लाह लिउँ भन्न म चाहन्छु। किन भन्दाखेरि सामान्यतया धेरैलाई त केही पनि हुँदैन, तर त्यहाँभित्र एउटा जोखिम वर्गहरू पनि हुन्छन्, जुन जोखिम वर्गलाई लाग्यो भने ती व्यक्तिहरू चाहिँ आइसियुसम्म जान सक्ने सम्भावना हुन्छ। र यो सङ्क्रमण भइसकेपछिको अवस्थामा चाहिँ त्यसको धन्य 1 देखि 4 दिनसम्म यसको लक्षण देखिन्छ।
यसको सोर्स जस्तो मैले बुझ्न खोजेँ, स्वाइन फ्लू त लाग्यो होइन, रुगाखोकी सामान्य नलिउँ, यो दुईटा सिजनमा लाग्ने भयो नेपालमा सामान्यता।
हजुर,
र यसको सोर्स चाहिँ के, यो संक्रमण हुने के केबाट सर्छ?
होइन, सङ्क्रमण त मान्छे नै हुन्छ। किन भन्दाखेरि अहिले स्वाइन फ्लू भनेर जुन नाम भनेको छ त्यो सुँगुरबाट भन्ने बित्तिकै त्यो सुँगुर छोएर हेरेर सर्ने होइन, यो अब मान्छेबाट मान्छेमा सर्ने भइसकेको छ। र यो सुँगुरमा देखिरहेको भन्दा नितान्त अलिक भिन्न खालको छ। र यो स्वाइन फ्लू जसलाई हामीले H1N1 भनेको छौँ, यसको प्रकृति बनोट हेर्ने हो भने मानिसमा देखिरहेको भाइरस, चरामा देखिरहेको इन्फ्लुएन्जाको भाइरस र सुँगुरमा देखेको धेरै मात्राको भाइरसको जिन मिलेर एउटा स्वरूप बन्यो हो, जसलाई हामीले सार्वजनिक स्वाइन फ्लू भन्छौँ, हामीले H1N1 भन्छौँ। यो मान्छेमा भएको हुनाले र मैले अघि भने जस्तै यो लगभग 12 महिना जस्तो देखिने, तर एउटा समयमा जुन वर्षको दुई पटक हाम्रो नेपालमा देखिने गरेको छ त्यो समयमा यसको सक्रियता बढी बढ्छ। र होला सायद इन्भाइरोमेन्ट पनि फिट भएको होला अथवा मान्छेको आवत जावतदेखि लिएर सबै कुराहरू यसमा डिपेन्ड होला, र त्यो अवस्थामा चाहिँ यो बढी मात्रामा सर्ने गरेको चाहिँ देखिएको छ।
तर यो फैलिने जुन एउटा यसलाई रोकथाम नगर्ने भने महामारीको रूप पनि लिन सक्छ। फैलिने कारणहरू कस्तो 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 गतिविधिले गर्दा फैलिन्छ एक मान्छेबाट अर्को मान्छेमा?
यो एउटा सामान्य भाषामा बुझ्दाखेरि खोक्दाखेरि सर्ने भयो, त्यो भनेको हामी यदि छिटो नजिकको क्लोज कन्ट्याक्टमा छ भने। अर्को चाहिँ कस्तो छ भन्दाखेरि कोही मान्छेले खोक्यो, त्यो खास सङ्क्रमित मान्छेले खोक्यो र कुनै पनि सतहमा उसको छिटाहरू छ, जुठो छ भन्यो भने त्यो ठाउँमा कसैले छोयो र छोइसकेपछि उसले आँखा नाक मुखतिर लग्यो भने पनि सर्छ। यो दुई प्रकारले देख्छु। धेरै जसो हुन त हाच्छिउँ गरेर खोक्दा मात्र सर्छ भन्ने कुराहरू बढी मिडियामा देखिन्छ। अर्को एउटा पनि छ जुन चाहिँ त्यो व्यक्तिले हाच्छिउँ गर्दा जस्तै मुखमा मुख थोपेर हाच्छिउँ गर्ला, यो हातले के गरी कुनै टेबल अथवा यो ढोकाको नक डोरहरूमा चाहिँ छोयो र अर्को व्यक्ति आएर त्यही ठाउँमा केही समयको पश्चात छोयो भएर उसले नाकमुख आँखामा कतै लग्यो त्यो हात भने नि यो यसरी सर्दै जाने हो। र मैले देखेको चाहिँ कस्तो छ भन्दा स्कुलमा जान्छन् बच्चा, त्यसपछि स्कुलबाट घरमा आउँछ, घरमा अर्को परिवारलाई सार्छ, परिवारबाट बुवा आमा अफिसतिर जान्छ, अफिसमा अरू साथीलाई सार्छ, त्यसपछि त्यहाँबाट घर जान्छन्, फेरि उसले अर्को बालबच्चालाई सङ्क्रमण गरेर देख्छु, त्यसपछि फेरि स्कुल, यसरी चाहिँ यो अलिकति ऱ्याम्पेन्टली भन्छ, यो अलिकति त्यसरी चाहिँ छिटो छिटो सरे जस्तो देखिन्छ। र यसको सर्ने तरिका चाहिँ छिटो भएको हुनाले र अब केही व्यक्तिलाई चाहिँ अब मृत्यु पनि हुन सक्ने सम्भावना सजगता नअपनाउँदा या समयमै टाइममा डाक्टरसँग सल्लाह नलिँदाखेरि त्यो भएको हुनाले मानिसहरू अलिकति यो के हो, यो एकदम खतरै हो कि के हो भन्ने कुराहरूमा बढी अलिकति उहाँहरूको प्रश्न पनि यही हुन्छ, के हो यो, म अब केही हुन्छ कि भन्ने हुन्छ। तर त्यतातिर सोच गर्नुपर्ने त मैले पटकै देखेँ।
जसरी हामीले रुगाखोकीमा सजगता अपनाउनुपर्छ एकबाट अर्कोलाई सर्न नदिनलाई, त्यसमा अलिकति विशेष ध्यान दिनु पर्यो।
जथाभावी जहाँ पाए त्यहीँ हातले छुनु भएन, हात छोयो भने पनि नाकमुख आँखामा लानु भएन, हात नधोइकन होइन।
लग्नु भएन हो।
त्यसो यसलाई धेरै हदसम्म त हात धोएर वा सेनिटाइजर हामीले राखेर होइन तत्काल युज गर्यो भने चाहिँ धेरै हदसम्म यसलाई नियन्त्रण गर्न सकिन्छ होइन।
अवश्य पनि म पछिल्लो केही समयदेखि भन्दै गरेको छु र मैले कतिसम्म भन्दा औषधि पसलमा त्यो जुन ह्यान्ड सेनिटाइजर छ त्यो समेत सर्टेज भएको थाहा छ मलाई। भनेको मानिसहरूमा यो केही हदसम्म ज्ञान छ, तर मैले अघि भने जस्तै अथवा हामीले छलफल गरे जस्तै बाहिरबाट घरबाट फर्केर आउँदाखेरि चाहिँ सकेसम्म साबुन पानीले हात धुौँ र नभए त्यो सेनिटाइजरहरू पाउँछ, हात सफा गर्ने जेलहरू पाउँछ, त्यसले पनि यो कीटाणुलाई मार्छ भन्ने छ। जसले गर्दाखेरि घरमा जो आफ्नो परिवारको सदस्यहरू छ ती व्यक्तिहरूमा सर्ने सम्भावना हामीले यो उपायबाट पनि रोक्न सक्छौँ भन्ने चाहिँ हो।
यसलाई बानीकै रूपमा विकास गर्नुपर्ने अहिले पछिल्लो आवश्यकता देखियो।
हजुर,
जस्तो एउटा स्वाइन फ्लू विशेष गरी कति उमेर समूह वा कस्तो व्यक्तिलाई धेरै प्रभाव पार्न सक्छ?
हामीले यसलाई अलिकति जोखिम वर्ग भनेर भनेका छौँ। हेर्नुहोस्, अब यो बालबालिकालाई खतरा, त्यो पनि 2 वर्ष मुनिका, त्यसपछि 60 देखि 65 माथिका, यो दुईटा एकदम जोखिम वर्ग। हामीले यदि केही गरी उमेर समूहलाई छुट्याएर हेर्ने हो भने र जुन एउटा बिचको जुन वयस्कहरूको जुन एउटा ग्रुप छ उहाँहरूलाई केही हुँदैन भन्ने चाहिँ होइन, तर सामान्यतया उनीहरू चाहिँ उनको शरीरहरू अलिकति रोग प्रतिरोधक क्षमता अलिकति बलियो हुने भएको हुनाले बलियो हुने, तर उहाँहरू नै सबभन्दा बढी बाहिर हिँड्ने, सङ्क्रमण हुन्छ उहाँहरूलाई, तर रोग त्यति कडा हुँदैन। तर उहाँहरूले घरमा आएपछि यी दुईटा जुन जोखिमका वर्ग, एउटा उमेर हदले अलिकति बढी भएका वृद्ध वृद्ध, अर्को चाहिँ बालबालिका, घरमा ल्याएर उहाँलाई सार्न सक्ने अथवा घरमा जो पहिलेदेखि दीर्घ रोगी छ, खास गरी छातीको रोग छ, दम अथवा सिओपिडी भन्छौँ, यस्तो समस्या भएको मान्छेलाई सार्यो भने उहाँहरूलाई चाहिँ खतरा हुनसक्छ।
भनेको बालबालिका र वृद्ध वृद्धा र दीर्घकालीन रोग जस्तो सुगर, प्रेसर यिनीहरू भएको व्यक्ति।
दीर्घ हजुर प्रेसर, त्यसमा चाहिँ दम, सिओपिडी अनि अङ्ग प्रत्यारोपण गरेका पनि छन्। अब मोटापन चाहिँ यो विदेशतिर चाहिँ मोटापनलाई पनि अलिकति लक्षित गरेको छ, तर अब नेपालमा सायद त्यो बारेमा त्यति बहस गरेको देख्दिनँ। तर पनि खास गरी जो 60-65 वर्ष माथिका हाम्रा बुवा आमा हजुरआमाहरू हुनुहुन्छ अथवा बालबालिका 5 वर्ष हुन्छ, तर खास गरी चाहिँ 2 वर्ष मुनिका भए यिनीहरूमा लाग्ने बित्तिकै अलिकति कडा रूप लिन सक्छ भने अरू जो कोही पनि अरू अन्डरलाइन कन्डिसन्स भन्छौँ, जसमा चाहिँ सुगर, प्रेसर लगायत दम, खास गरी म त दम, सिओपिडी छातीको बिरामीहरू भन्छ अथवा क्यान्सरका जुन दबाईहरू खाइरहन्छ त्यसले रोग प्रतिरोधात्मक क्षमता कमजोर गरेको हुन्छ होइन, लगायत यो औषधिले पनि जुन कम गराइरहेको जुन मानिसहरू हुन्छ, किन औषधिले दबाउने एक प्रकारको औषधिहरू पनि स्टेरोइडहरू भन्छ हामीले, त्यो प्रयोग गरिरहेको अवस्था पनि छ भने उहाँहरूलाई पनि अलिकति यो रोग लाग्यो भने कमसेकम स्वास्थ्यकर्मीसँग सल्लाह चाहिँ लिउँ भन्छु उहाँहरूलाई तुरुन्तै चाहिँ। अरू सबैले लिनै पर्छ भन्ने चाहिँ छैन, त्यो हेरेर हुन्छ।
जस्तो एउटा कस्तो छ भने हामीले साधारण रूपमा एउटा साधारण व्यक्तिले बुझ्दाखेरि स्वाइन फ्लू यदि संक्रमण भइहालेको खण्डमा 2-3 दिनमै मृत्युसम्म हामी पुग्न सक्छौँ भन्ने एउटा जुन मानसिकता छ, हामीले एउटा साधारण व्यक्तिले बुझेका छन्, यो कतिको सत्यता छ यसमा? त्यसरी नै फैलिन्छ, त्यतिकै जोखिम हुन्छ, स्वाइन फ्लू लाग्ने बित्तिकै डराउनु पर्ने त्यस्तो स्थिति छ कि छैन?
यसमा मेरो एउटा आफ्नो अनुभव पनि छ। हामी नेपालीहरूमा चाहिँ ज्वरो आयो, खोकी लाग्यो भने सबभन्दा पहिला सामान्य नै भन्छौँ। ती व्यक्ति कहाँ जान्छ त? औषधि पसल जान्छ र औषधि खान्छ, एक हप्ता खानु हुन्छ, एक हप्ता 10 दिनसम्म निको नभएपछि बल्ल हामी कहाँ आइपुग्ने हो धेरै जस्तो। अब थोरै के त छिटै पनि आउला हो। त्यस्ता व्यक्ति कोही डाक्टर नगएर 1-2 दिन भनेर त म त्यति विश्वास गर्न गाह्रो छ। र जब 8-10 दिन क्रस गर्छ अब त्यहाँ कम्प्लिकेसनहरू सुरु हुन थाल्छ। त्यसको मतलब ऊ जब अस्पताल जान्छ त्यसको 2-3 दिनमै निमोनिया डेभलप भयो, मानिसको चाहिँ मृत्यु भयो भन्ने जुन सुनिन्छ त्यो वास्तविक अर्थमा भन्ने हो भने ऊ केही दिन अगाडिदेखि बिरामी भएको हुनुपर्छ। यो हाम्रो अब अहिलेसम्मको हाम्रो नेपालीमा चलनै छ। म केही त्यस्तो भयो भने म दबाई खान्छु, सबभन्दा पहिला त टाइफाइड होला भन्छ, यो रुगाखोकी हो, राइनेक्स साइनेक्स के के छ
रुगाखोकी भए पनि 3 दिनसम्म त औषधि नै नखाउँ भन्ने पनि अझसम्म मान्यता छ।
मान्यता पनि छ, ल ठिकै छ त्यो पनि। तर त्यो कस्तो व्यक्तिले जो अलिकति बलियो छ तिनीहरूलाई हो र त्यो व्यक्तिहरू ढिलो पुग्ने हो। तर अस्पताल जाँदा जाँदै त्यसपछि ऊ तुरुन्तै अब 2-3 दिन भने जस्तै ल अब यो यस्तो रोग थाहा पाउने बित्तिकै 2-3 दिनमा मऱ्यो भने त्योभन्दा अगाडि नै उहाँ धेरै सङ्क्रमित पहिले भइसकेका हुनुपर्छ जस्तो लाग्छ। किनभने यो मेरो प्रत्यक्ष अनुभव हो। उहाँलाई सोध्यो भने म 2 हप्तासम्म औषधि खाएँ मलाई ठिक भएन म आएँ, अथवा 1 हप्तासम्म औषधि खाएँ मलाई ठिक भएन भनेर आएँ। त्यसको मतलब त त्यो व्यक्ति एक दिनमै छुने बित्तिकै भोलिपल्ट मरेको चाहिँ होइन जस्तो लाग्छ है।
अपवाद छोडेर। त्यो भएको हुनाले चाहिँ हामीले मैले अघि भने जस्तै सकेसम्म अलिकति छिटो नै यो बारेमा सल्लाह लिउँ भनेको कारण त्यो हो। तर त्यसरी चाहिँ ल अब मलाई स्वाइन फ्लू लाग्यो अथवा H1N1 seasonal flu लाग्यो र यो लाग्ने बित्तिकै अब म 2-3 दिनमा मर्छु भन्ने त पटक्कै होइन, अब अपवाद छोडेर।
त्यसो अब लक्षणको कुरा गरौँ, कसरी आफूलाई स्वाइन फ्लूको संक्रमण हो होइन भनेर छुट्याउन सक्छ त एकजना व्यक्तिले, लक्षण के के छन्?
अब यसमा चाहिँ यस्तो छ, लक्षण सामान्यतया सरुवा रोगको लगभग लगभग धेरैको मिल्न जान्छ, धेरैको मिल्न जान्छ। अब म यसलाई कसरी छुट्याउँछु भन्दाखेरि कुनै समयमा कुनै ठाउँमा, एउटा उदाहरण लिउँ, अहिले वालिङमा म्याग्दी सायद त्यहाँ धेरै स्वाइन फ्लूको केस आयो भने त्यो ठाउँमा कसैले चाहिँ मलाई खोकी लाग्यो, उच्च ज्वरो आयो, सास फेर्न गाह्रो पर्यो, जिउ दुख्यो, डायरिया भयो अथवा बच्चाहरूमा बान्ता पनि हुन्छ, त्यो भयो भनेपछि मैले सहजै अनुमान गर्छु। यही कुरा कुनै आउटब्रेक भनौँ, अहिले एपिडेमिक छ, एपिडेमिक नभएको ठाउँमा हो भने हामी तुरुन्त त्यसलाई शङ्का गर्दैनौँ। किन शङ्का गर्दैनौँ भन्दाखेरि त्यस्तै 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 मिल्ने खालका अरू रोगहरू पनि छ। ज्वरो आउने, ज्वरो त स्क्रब टाइफसमा नै आउँछ, टाइफाइडमा पनि आउँछ, लगायत अरू रोगहरू पनि होला होइन। तर त्यो तुरुन्तै अफ सिजनमा छ, हामीलाई थाहा हुन्छ यो ठाउँमा कसरी फैलिरहेछ भन्ने कुरा। त्यो चाहिँ अलिकति चिकित्सकहरूले पनि ध्यान राख्नुपर्छ कि जस्तो लाग्छ। यो एक होरा मात्र नभइकन कहाँ के भइरहेछ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। र त्यसमा चाहिँ हाम्रो ट्राभल हिस्ट्री भन्ने एउटा चलन छ, भनेको इतिहास, कुन ठाउँमा भ्रमण गरेर आएको। जस्तै कोही स्याङ्जामा पुगेर आयो, म सोध्छु कहाँ जानुभयो, काठमाडौँ बाहिर, उहाँले भन्छ म स्याङ्जा गएर आएको थिएँ, अहिले खोकी लाग्यो, घाँटी दुख्यो, ज्वरो आयो। बस मेरो लागि चाहिँ पहिलो शङ्का गर्ने बाटो त्यही हुन्छ। यसलाई छुट्याउनु पनि जान्नुपर्ने हुन्छ। खालि अब मलाई यो ज्वरो आयो त्यो आयो भन्ने बित्तिकै सयौँ सयौँ ब्याक्टेरियाहरू रोगहरू कति छन् कति छन्। सरुवा रोग त लगभग लगभग अज्ञातै छ, हामीले त धेरैभन्दा धेरै टाइफाइड नै हेर्छौँ, बाँकी के हेर्छौँ र, के पनि हेर्दैनौँ। भनेपछि के होला त भन्नको लागि चाहिँ हामीसँग एउटा राम्रो आधार, एउटा राम्रो डक्टरले चाहिँ हेर्नुपर्ने भनेको त्यो ठाउँमा त्यो समयमा यो फ्लूको प्रभाव कतिको छ भन्ने कुरा जान्न पनि जरुरी छ। र यदि केही गरी उच्च ज्वरो आयो, खोकी लाग्यो, घाँटी दुख्यो, यो बान्ता हुन्छ, कसैलाई पेट दुख्छ, छाती दुख्छ, सास फेर्न गाह्रो पर्यो र बालबालिकामा बान्ता पनि हुन सक्ने सम्भावना हुन्छ र ठुलोमा डायरिया पनि हुन्छ भन्ने चाहिँ एउटा यो H1N1 को पहिला पहिला अध्ययन गर्दाखेरि चाहिँ साइन्टिस्टहरूले यसको चाहिँ अलिकति छुट्टै, अरूभन्दा छुट्टैमा के फरक छ भने त्यो डायरिया पनि हुनसक्छ भन्ने कुराहरू विभिन्न अनुसन्धान लेखहरू मैले पढ्न पाएको थिएँ। त्यसले गर्दा त्यो पनि हुनसक्छ, तर यद्यपि त्यो सबैमा हुँदैन, त्यो एउटा लक्षणहरू हुनसक्छ। यी लक्षण भयो र त्यो समय त्यो ठाउँमा फ्लूको सिजन छ र त्यहाँ फैलिरहेको अवस्था छ भने चाहिँ हामीले सहजै अनुमान गर्न सक्छौँ। त्यो अनुमानको कुरा। त्यसपछि के गर्छौँ त हामीले, यदि त्यो 3 देखि 5 दिनभित्रको अवस्थामा आइपुगेको छ, ज्वरो आएको छ भने त्यो पक्का हो कि होइन भन्नको लागि निदान, त्यसलाई निश्चित निदान भनिन्छ। त्यो निश्चित निदान गर्नको लागि हामीले जनस्वास्थ्य केन्द्रीय प्रयोगशालामा पठाउने गरिन्छ र त्यहाँबाट त्यो रिपोर्ट आयो भने अनि त्यसपछि चाहिँ यो रोग हो भन्ने कुरा कन्फर्म।
भनेको लक्षण भनेको मिल्दोजुल्दो नै छ, केही फरक भनेको अलिकति जिउ दुख्ने, उच्च ज्वरो आउने र डायरिया विशेष गरी ध्यान दिनुपर्ने।
हजुर, ज्वरो आउने, खोकी लाग्ने, घाँटी दुख्ने, सास फेर्न अलिकति अलिक कडा भयो भने सास फेर्न गाह्रो पनि हुन्छ।
जस्तो अब यो लागिसकेपछि यसको हामीसँग उपलब्ध नेपालमा चाहिँ उपचार विधि के के छ? जस्तो हामीले अहिले देखिरहेका छौँ स्याङ्जाबाट मान्छे रोग परीक्षण गर्नको लागि मात्र काठमाडौँसम्म आइपुग्ने पर्ने बाध्यता छ।
हजुर,
के कसरी यसको उपचार गरिन्छ र हामी कति दक्ष छौँ, नेपाल कति दक्ष छ, हामीसँग कति पर्याप्त स्रोत साधन छ?
अवश्य पनि अब यो चेक गर्नलाई मैले भने जस्तै हाम्रो थ्रोट स्वाब गर्छौँ, हाम्रो घाँटीबाट एउटा सानो स्याम्पल लिन्छौँ, त्यो हेरेर त्यसमा भाइरस सही छैन पत्ता लगाउनु पर्ने हुन्छ। अब समस्या एउटा अघि पनि भनिहालेँ, एक हप्ता 10 दिन त आउँदै आउँदैन। अनि यो यसको यो रोगको जति पछि स्याम्पल लिन खोजे त्यति यो रोग पत्ता लगाउने सम्भावना लगभग क्षीण हुँदै जान्छ। त्यो किन भयो भन्दा उच्च ज्वरो आउँदाखेरि भाइरसको जुन सङ्ख्या छ हाम्रो शरीरबाट चाहिँ बढी मात्रामा निक्लिन्छ भन्ने यसको चाहिँ यो लजिक चाहिँ यो हो। सुरुको ज्वरो आएको समयमै हामीले के टेस्ट गर्यो भने भाइरसको सङ्ख्या बढी हुन्छ र डिटेक्सन गर्ने सम्भावना बढी हुन्छ। अब त्यो उच्च प्रविधियुक्त टेस्ट हो, यद्यपि ऱ्यापिड टेस्ट पनि छ। ऱ्यापिड टेस्ट नेगेटिभ हुँदैमा स्वाइन फ्लू छैन भन्ने आधार चाहिँ हुँदैन, फेरि त्यो त्यसको क्षमता अलिक कमजोर हुन्छ। त्यसको लागि चाहिँ हामीले यो PCR प्रविधि नै प्रयोग गर्नुपर्ने हुन्छ र PCRबाट भाइरस हो होइन र त्यसले भाइरस पनि इन्फ्लुएन्जा ABC भन्ने हुन्छ, एमा पनि कुन bird flu, swine flu, Hong Kong flu, यो विभिन्न नामहरूले चिनिन्छ, त्यसमा पनि कुन कुन चाहिँ हो भनेर छुट्याउने गरिन्छ। अब हाल मैले बुझेअनुसार त हाम्रो जनस्वास्थ्य केन्द्रीय प्रयोगशालामा यो छ, हुन त निजी अस्पतालमा नै होला, त्यो अब त्यति हामीलाई जानकारीमा छैन। हाम्रो सरकारीको चाहिँ जनस्वास्थ्य केन्द्रीय प्रयोगशालामा छ र मलाई जहाँसम्म लाग्छ त्यसरी नमुनाहरू चाहिँ कलेक्सन गर्दै त्यताबाट यहाँ ल्याउनुभन्दा पनि एउटा ठाउँ ठाउँमा चाहिँ त्यो खालको सेवा भइदिएको भए छिटो डायग्नोस्टिक पनि हुने र छिटो उपचार अथवा प्रोग्नोसिस भन्छौँ के हुनसक्छ अथवा यो रोग कता फैलिन सक्छ भन्ने अनुमान गर्न पाइन्थ्यो।
त्यसमा म अझ विस्तृतमा कुरा गर्छु पछि, तर अहिले जस्तो एकजना व्यक्तिलाई स्वाइन फ्लूको संक्रमण भएर ऊ अस्पतालमा जान्छ भने उसको लागि उपचार के के उपलब्ध हुन्छ?
सबभन्दा पहिला शङ्का गर्ने हो, यदि कन्फर्म भइसकेको अवस्था छ भन्यो भने त यसलाई हामीले सपोर्टिभ नै मान्नु, सपोर्टिभ भन्छौँ हामीले, सपोर्टिभ ट्रिटमेन्ट नै हो। जस्तो लक्षण के के हुँदैछ त्यसैको आधारमा गर्ने हो। हाम्रो ठुलो च्यालेन्ज भनेको चाहिँ त्यसपछिको जुन ब्याक्टेरियल इन्फेक्सन हुने त्यसबाट कसरी बचाउ गर्ने भन्ने ठुलो एउटा चुनौती हुन्छ। र कहिलेकाहीँ भाइरल निमोनिया हुन्छ, यसै कारण निमोनिया हुने, त्यो चाहिँ अति छिटो हुन्छ। फेरि त्यो यो चुनौती चाहिँ सबभन्दा ठुलो छ। यो संसारको जुनै कुनामा लगाए पनि मानिस मृत्यु हुने कारणै यही हो। भनौँ उच्च प्रविधिको आइसियु भए तापनि यति फास्ट हुन्छ कि त्यो औषधि अथवा अरू जुन हामी चलाउँछौँ, एन्टिभाइरल ड्रग्स पनि चलाउँछौँ अथवा एन्टिब्याक्टेरिया पनि चलाउँछौँ हामी, किनभने दुवैतिरबाट बचाउ गर्नुपर्ने हुन्छ। त्यो समस्या चाहिँ अलिकति चुनौतीपूर्ण नै देख्छु मैले। तर एउटा कोही व्यक्ति सामान्य तरिकाले चाहिँ फ्लू लाग्दैमा आत्तिनु पर्दैन, त्यसको लागि उपचारको विधिहरू छन् भनेको मतलब हामीले औषधि चाहिँ चलाउँछौँ। त्यसमध्येमा चाहिँ अब एउटा औषधि छ हाम्रो एन्टिभाइरल ड्रग्स, त्यो जसलाई ओसेल्टामिभिर भन्छौँ अलिक साइन्टिफिक नाममा भने, ट्रेड नेममा चाहिँ टाइमफ्लू भन्ने नामले आउँछ यो। त्यो चाहिँ यदि केही गरी जोखिम वर्गमा परेका व्यक्तिहरू छन् भने अथवा दीर्घरोगीहरू छन् भने नि उनीहरूले चाहिँ त्यो औषधि लिन सकिन्छ। र याद राख्नु होला, यो औषधिले भाइरस मार्ने होइन, यो औषधिले भएको जति जुन स्थितिमा छ त्यो स्थितिभन्दा बढी खराब हुन दिँदैन। हामीहरूको चलन होला एन्टिबायोटिक खाँदा ब्याक्टेरिया मार्छ भने, यो त्यस्तो होइन। यसले चाहिँ अस्पताल भर्ना भएर जुन बस्ने समय छ त्यसलाई चाहिँ धेरै घटाइदिन्छ, भाइरस जुन फैलाउने क्षमता छ त्यो धेरै कम गराइदिन्छ र छिटो स्वास्थ्य लाभ हुने भन्ने मात्र हो।
जस्तो यो रोग लागिसकेपछि, तर रोग लाग्नुभन्दा अगाडि पनि त केही यसको पूर्व बचाउ वा त्यो रोग लाग्न नदिनका लागि केही उपाय छैन?
हामीसँग अब सरुवा रोगमा जहिले पनि बच्ने उपायहरू प्रशस्त हुन्छन्, तर मैले भने जस्तै सरुवा रोगमा डायग्नोसिस गर्ने चलन हुनुपर्छ, किनभने हाम्रोमा अहिले पनि निदान गर्ने चलन धेरै छैन, औषधिहरू प्रशस्त मात्रामा प्रयोग गरिन्छ अनुमानको भरमा। यदि यस्तो फैलिसकेको अवस्था छ भन्यो भने खास गरी यो स्वाइन फ्लू अथवा H1N1 को मात्र हकमा होइन, यो कुनै पनि फ्लूको लागि उपयुक्त हुन्छ। जस्तै मैले यसलाई दुई भागमा बाँडेको छु। दुई भागमा कसरी भन्दा एउटा स्वस्थ व्यक्तिले के गर्नुपर्ने, एउटा सङ्क्रमित व्यक्तिले के गर्नुपर्ने। स्वस्थ व्यक्ति त्यो समय त्यो ठाउँमा के गरी यो फ्लू, सिजनल फ्लू फैलिरहेको अवस्था छ भने सकेसम्म सार्वजनिक स्थलमा नजाने र सार्वजनिक स्थलमा जानै छ र कोही मान्छे खोकिरहेछ भने 1 मिटरको दूरी कायम गर्ने र सकेसम्म हात नमिलाउँ भन्छु म चाहन्छु, नमस्ते नै राम्रो होला। अनि त्यसपछि फर्केर आइसकेपछि अघि हामीले भने जस्तो साबुन पानी हात धुने या स्क्रब गऱ्यो भने परिवारको अरू सदस्यलाई हामीले बचाउन सकिन्छ, एउटा त्यो भयो। अर्को यदि केही गरी फ्लूको सङ्क्रमित भएको शङ्का लागेमा आफैलाई अथवा कन्फर्म भइसकेको अवस्थामा ती व्यक्तिको सरसामानहरू सकेसम्म अर्को परिवारको सदस्यले नछुने र सकेसम्म त्यति हेलमेल नगर्ने र यदि ऊ ठिक भइसकेपछि यदि क्लोज कन्ट्याक्ट अथवा सँगै बस्नुपर्ने अवस्था आयो भने त्यो बेलामा चाहिँ उसको जुन सरसामानहरू छ त्यो सफा गरेर मात्र प्रयोग गर्ने। र परिवारको सदस्यमा पनि खास गरी चाहिँ वृद्ध वृद्ध अघि भने जस्तै बालबालिका कुरा आउँछ र कोही दीर्घरोगीहरू चाहिँ त्यो सँगै उहाँसँगै बसिरहनुपर्छ, उहाँसँग अलिकति दूरी चाहिँ केही दिनसम्मको लागि बढाउनु पर्ने हुन्छ र ती व्यक्ति स्कुल या अरू ठाउँमा जाने
भनेको व्यवहारमै सतर्कता अपनाउनु पर्यो, सजग हुनु पर्यो, हैन?
अवश्य पनि, अवश्य पनि।
जस्तो एउटा कुरा, जस्तो भ्याक्सिनको कुरा गर्नुभएको थियो, भ्याक्सिन जसले पनि लगाउन सक्छ यो फ्लू लाग्न बस्नको लागि।
हजुर, यो कस्तो छ भन्दाखेरि भ्याक्सिन चाहिँ अब विकसित देशहरूको लागि यो अनिवार्य जस्तो भइसक्यो, सिजन सुरु हुनुभन्दा अगाडि नै लगाउने चलन छ। अब हामीहरूकोमा यो कतै पनि बहसको कुरा रहेन। मैले यो यहाँनिर जोड्न चाहिँ यो प्रश्न एकदम साह्रै सान्दर्भिक देख्छु। मैले भ्याक्सिन लगाउन सुरु गर्नुपर्छ ताकि धेरै कडा हुने अथवा आइसियु जाने जुन अहिलेको रेट छ नि त्यसमा धेरै न्यूनीकरण आउँछ भन्ने कुरा अनुसन्धानहरूले देखाएको हुनाले हामीले अब यो भ्याक्सिन खास गरी यो हेमोडायलिसिस गरेको भयो अथवा दमका पहिलेदेखि बिरामी भयो, छातीका जो दीर्घरोगीहरू भए अथवा कुनै इम्युनोसप्रेस गरेको औषधि खाएका व्यक्तिहरू भए, यिनीहरू सबैको लागि चाहिँ यो सोच्नुपर्ने समय हो कि जस्तो लाग्छ मलाई। र भ्याक्सिन एउटा उपयुक्त, एकदमै उपयुक्त, बरु हामीले बचाउको उपायमा केही गल्ती गर्न सक्छौँ तर यो भ्याक्सिन लगायो भने त्यो खालको समस्या आए पनि यसबाट हामी बच्ने सम्भावना चाहिँ धेरै हुन्छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर शेरबहादुर पुन, क्लिनिकल रिसर्च युनिटका संयोजक। उहाँसँग हामीले स्वाइन फ्लू अहिले काठमाडौँ लगायत विभिन्न जिल्लामा फैलिरहेको छ, यसको लक्षण के हो, बच्न कसरी सकिन्छ, यसै विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका थियौँ। स्वाइन फ्लू हामीले सोचे जस्तो भयानक हुन सक्दैन जब हामी यसको बचाउका उपायहरू अवलम्बन गर्न सक्छौँ र विभिन्न औषधिहरू पनि छन्, भ्याक्सिनहरू पनि छन्, तीबाट लगाएर पनि हामी बच्न सक्छौँ। यही विषयमा हामीले आज कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।